मदन सर नमस्कार, स्वागत छ ओएस नेपालमा।
नमस्ते योजनाजी, Thank you so much.
OS नेपालको फेसबुक लाइभ च्याटमा तपाईँ अनुहार देखेर चाहिँ नझुकिनु होला है, उहाँको अनुहार चाहिँ हल्का रामदेव बाबाको जस्तो पनि देखिन्छ। उहाँ हुनुहुन्छ मदन गोपाल। उहाँ चाहिँ असाध्यै मिठो गीत गाउनुहुन्छ, साथमा त्यति मात्र होइन सङ्गीत शिक्षक हुनुहुन्छ। शिक्षक भनेर ट्याग मात्रै भिड्नु भएको छैन, राम्रो नेपालको राम्रो सङ्गीत शिक्षक हुनुहुन्छ मदन गोपाल। उहाँको नयाँ गीत हेलीकप्टर आएको छ, केही दिन मात्रै हुँदैछ, केही दिनमा पनि असाध्यै राम्रो भ्युज प्राप्त गरिरहनु भएको छ। यति मात्र होइन, आज साँच्चै नै विशेष दिन रहेको छ। विशेष दिनमा ओएस नेपाल र मेरो तर्फबाट सरलाई के भन्न चाहन्छु भने जन्मदिनको लाखौँ लाख लाख शुभकामना सर।
धन्यवाद योजनाजी,
र जन्मदिनको दिन हामीले उहाँलाई चाहिँ थोरै सम्मान गर्दै यो कुरा राखेका छौँ।
thank you so much.
लाखौँ लाख शुभकामना, अझै मिठो मिठो गीतहरू लिएर आउनुहोला।
हस्, धन्यवाद। हजुरको मायालाई आभार व्यक्त गर्न चाहन्छु।
र यहाँले हेलिकप्टरको विशेष कुराकानी गर्छौँ भनेपछि आकाशमा उड्ने हेलिकप्टर होइन, गीत चाहिँ हेलिकप्टरको बारेमा चाहिँ हामी विशेष कुराकानी गर्छौँ। अब यो अहिलेको कुराकानीलाई मैले पनि मेरो आफ्नो फेसबुकमा सेयर गरेँ, सर पनि गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हामी आज विशेष कुराकानी गर्नेछौँ। सरको साथमा गिटार पनि छ, आजको सो स्पेसल हुनेछ। तपाईँलाई पनि केही कुरा सोध्न मन लागेको छ भने मदन गोपालसँग म्युजिक सम्बन्धी अथवा आज त उहाँको बर्थडे र बर्थडेमा केही भन्न चाहनुहुन्छ, उहाँको म्युजिक सुन्नु भएको छ भने पनि यहाँले चाहिँ केही सोध्न सक्नुहुन्छ, केही भन्न सक्नुहुन्छ मदन गोपालसँग। र यहाँले हामीलाई संसारभरिबाटै केही साथ हेरिरहनु भएको छ। ओएस नेपाल, नेपालको सबैभन्दा बढी लाइक पेज भएको अफिसियल वेबसाइटबाट छौँ हामी। यसको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा रहेको छ। यहाँले हामीलाई संसारको जुन कुनामा भए पनि हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। सेयर भयो सर? भइसक्यो। अब सेयर पनि भइसकेको छ, हेलिकप्टर पनि आइसकेको छ। हेलिकप्टर पहिलोचोटि सुनेर चाहिँ तपाईँले ए मदन गोपालले चाहिँ यस्तो रमाइलो मात्रै गीत गाउनु हुने रहेछ है भन्ने यहाँलाई लाग्यो भने चाहिँ उहाँको धेरै धेरै गीत सङ्गीतहरू, सङ्गीतलाई बुझेर आउनु भएको मान्छे हुनुहुन्छ यो क्षेत्रमा। सो धेरै धेरै गीत सङ्गीतहरू चाहिँ यहाँले सुन्न सक्नुहुन्छ मदन गोपालको। र सर के भइरहेको छ खास
हेलिकप्टर यतिखेर
दौडानमा?
संसारमा जति पनि नेपालीहरू रहनु भएको छ, ल्यान्डभन्दा पनि उडिरहेको छ।
त्यहाँ ल्यान्ड भइरहेको।
उहाँहरूको हातमा पुगेपछि उहाँले 1 2 1 2 गरेर उडाइरहनु भएको छ। सम्भवतः यो अहिले वर्ल्ड वाइड ट्राभल गरिरहेको छ हेलिकप्टर।
हेलिकप्टर ट्राभल गरिरहेको छ।
अब हेलिकप्टर मदन गोपालको हेलिकप्टर रहेन, तपाईँ दर्शक श्रोताको हेलिकप्टर हो।
पक्कै पनि यहाँहरूको हेलिकप्टर भन्न रुचाउनु भएको छ। जब आफ्नो प्रपर्टी आफूसँग हुन्छ त्यो बेला आफ्नो हो, जब हामीले पब्लिक गर्छौँ त्यसपछि तपाईँहरूको हो त्यो प्रपर्टी, र तपाईँहरूकै प्रपर्टी हो भन्न चाहन्छौँ हामीले निकालेको गीतहरूलाई, होइन?
डेफिनेटली नैतिक अधिकार मात्रै हाम्रो रहन्छ र तपाईँहरूलाई माया गर्ने अधिकार, तपाईँहरूको यस सिर्जनालाई कुन स्थानमा पुर्याउने, कुन लेभलको माया दिने सम्पूर्ण अधिकार चाहिँ भनिन्छ पब्लिकै जननी नै भनौँ न एक किसिमले।
पक्कै पनि त्यसो भन्नुहुन्छ। र अब हेलिकप्टरलाई सुनाइदिनु भनेर भन्नु अगाडि चाहिँ यहाँलाई फेरि एकचोटि जन्मदिनको लाखौँ लाख शुभकामना सर। अझै उन्नति र प्रगतिको हामी चाहिँ कामना गर्दछौँ।
Thank you so much OS Nepal परिवार र विशेष गरी योजनाजीलाई पनि। यसरी मिडिया मार्फतै चाहिँ यत्रो यत्रो ठुलो सेलिब्रेसन भयो यो एउटा है बर्थडेको दिन आज। एकदम खुसी छु एकदमै।
खुसी हुनुहुन्छ। के के गर्नुभयो साँच्ची अलिकति सुनाउनु न। बिहान उठ्नुभयो, आमा बालाई अवश्य पनि सम्झिनु भयो होला, आमा बाको फोटो पनि पोस्ट्याउनु भयो यहाँले फेसबुकमा, अनि के के भयो आज?
हजुर,
पूजा पनि गर्नुभयो जस्तो छ, निधारमा टिका पनि लाउनु भएको छ। यहाँको बिहानदेखिको सेड्युल भन्नु न।
खास 10 बजे पछाडि चाहिँ म घरबाट बाहिर केही मिडियाहरूले अनलाइन पनि एफएमहरूमा पनि बर्थडेको विसहित केही कुराहरू मेरो बाइट्स राखिदिनु भयो र केही टिभी टेलिभिजनमा पनि मेरो बाइट्सहरू लिइदिनु भएको छ हेलिकप्टरकै लागि।
हजुर।
त्यहाँ इन्भल्भ भएर म आफैले पनि इन्भल्भ भएको स्कुल लर्निङ ह्यान्ड्स स्कुलमा चाहिँ मेरो बर्थडे सेलिब्रेसनको लागि बच्चाहरू र त्यहाँको स्कुल म्यानेजमेन्टले एउटा सानो प्रोग्राम राखेको थियो र त्यही प्रोग्राममा एटेन्ड गरेर आएँ। अहिले योजनाजीसँग छु अहिले यतिखेर।
अहिले हामी ओएस नेपालबाट तपाईँहरू समक्ष संसारैभरि छौँ।
हजुर, मन्दिर जान भ्याएकै छैन, अहिले बेलुका भए पनि जाने पशुपति सोमबारको दिन पनि।
पक्कै पनि। र आज सोमबारको दिन पनि होइन, यहाँको जन्मथलो पनि सम्झिनु भयो होला, मोरङको सौठा यहाँको जन्मथलो।
हजुर, मोरङ हाल रक्तमाई नगरपालिका, मोरङको सिर्जा सौठा बजार। हजुर, सम्झेँ मैले। बुवा आमासँग कुरा भयो, फ्यामिलीसँग कुरा भयो, आफन्तहरूले फोनमा दिनुभयो, कतिजनाले फेसबुकको इनबक्समा दिनुभयो, कतिजनाले फेसबुकको मेरो पोस्टमै कमेन्ट गर्नुभएको छ। एकदम धेरैभन्दा धेरै नै माया पाएको छु।
एकदमै खुसी लागेको छ।
आजको दिन विशेष खुसी तपाईँको अनुहारमा झल्किरहेको छ र अब चाहिँ हेलीकप्टर सुन्यौँ न हामी थोरै।
हजुर हजुर, हुन्छ। गोरु जोत्नु तारेर गाजले हेलिकप्टर उडायो मायाले, गोरु जोत्नु तारेर गाजले हेलिकप्टर उडायो मायाले, हङ्सैमा बरेको सिल बरे ताल बजाउँदै लैजाउँ कि झङटुङ नाक्टुङ ताल, बजाउँदै लैजाउँ कि झङटुङ नाक्टुङ ताल, गोरु जोत्नु तारेर गाजले हेलिकप्टर उडायो मायाले, गोरु जोत्नु तारेर गाजले हेलिकप्टर उडायो मायाले।
Wow, so nice, thank you very much.
Thank you so much.
र यो यस्तो खालको गीत गर्ने सोचाइ चाहिँ कसरी आयो यहाँमा, यसको बारेमा थोरै भनिदिनु न।
यो गीत चाहिँ अब विगतका दिनहरूमा अब कति श्रोता दर्शकहरूलाई थाहा नहुन सक्छ, अलिकति गम्भीर प्रकृतिका गीत ज्यादा थिए मेरा। मेरो करियर चाहिँ 12 वर्ष भइसकेको छ औपचारिक रूपमा, र 12 वर्षको पहिलो गीत चाहिँ मेरो जुन मिडियामा आएको गीत पनि यस्तो लोक भाकाकै थियो, उकालीको उकुर मुकुर मटेलीको।
हजुर हजुर।
त्यस पछाडि मैले क्लासिकल बेसका आधुनिक गीतका बेसका गीतहरू चाहिँ ज्यादा गाएँ। र मसँगै टियु पढ्ने साथी केशव अधिकारीजी, जसको शब्द सङ्कलन र भाका सङ्कलन रहेको छ, त्यसलाई अब नर्मली भन्दाखेरि लिरिक्स र कम्पोजर भनौँ न, डाइरेक्ट बुझिने भाषामा।
हजुर हजुर।
र मदनजी तपाईँले अलिकति अब हामीसँगै टियुमा मास्टर्स पनि गऱ्यौँ म्युजिकमा, अलिक चल्ने गीत पनि गाउनु पऱ्यो यस्तो गीत भनेर एक दिन मलाई त्यसो भन्नुभयो, जुन यो मन तिम्रो खबर जुन काम गरेको थिएँ मैले, त्यस पछाडि भन्नुभयो ल ठिकै छ नि त सुनाउनु नि त भनेपछि उहाँले सुनाउनु भयो र एकैछिनमा ल डन गरौँ भनेर मैले चाहिँ त्यतिखेर टोकन मनी पनि एउटा उपहार स्वरूप साथीलाई एउटा तिमीले पनि भन्यो यो त्यो सम्मान स्वरूप भनेर मैले टोकन मनी पनि दिएर अनि काम गरियो। र यसलाई अब डिफ्रेन्ट अलिकति चलिरहेको नेपाली साउन्डमा चाहिँ अलिकति डिफ्रेन्ट ल्याउन त भनेर फेरि केशवजीसँग सल्लाह गरेँ, यसलाई हामी यसो गरौँ, नेपाली लोक भाकालाई चाहिँ यो पाकिस्तानी सङ्गीतकार मेरो साथी हुनुहुन्छ इमादजीलाई पठाउँ र डेफिनेटली उताको लोक बाजाहरू युज गरौँ र डेफिनेटली एउटा साउन्डको हिसाबले डिफ्रेन्ट हुन्छ, भाका नेपाली, प्रेजेन्टेसन नेपाली, साउन्डको हिसाबले डिफ्रेन्ट टेस्ट पनि हुन्छ, एउटा दुई देशबिचको एउटा सहकार्य जस्तो पनि हुन्छ, एउटा गरौँ न त भनेर भनेपछि अनि त्यो त्यसरी गरियो। अनि त्यसरी नै यो टिपिकल ठेट शब्दहरू छन्।
त्यसरी गयो।
अब गोरु जोत्नु तारेर गाजाले हेलिकप्टर उडायो मायाले, जबकि हामीले अहिले पनि सहरमै पनि हेलिकप्टर यदि नजिकबाट उठ्यो भने मान्छेहरू आफ्नो गाडी, बाइक, पैदल यात्रुहरूले त कम्मरमा हात लाएर हेर्नुहुन्छ भने गाउँतिर त अब झनै हेलिकप्टर हवाईजहाज त देख्ने चान्स कम हुन्छ। नजिकबाट उठेका कुराहरू जोत्ता जोत्दैखेरि गोरु रोकेर पनि हेर्ने चलन थियो, हेरिने चलन थियो, हामीले सानोमा हेरेकै हो होइन।
हेरिन्छ पक्कै पनि।
अझ हवाईजहाज हवाईजहाज भन्दा कराउने पनि कराएकै पनि हो अब किन होइन।
हजुर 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 हजुर
अनि भनेपछि त्यो कुराहरू छन्। अब अंशैमा परेको सिलबरे थाल बजाउँदै लैजाउँ कि सिलबरे थाल भए अब हलुङ्गेको थाल भनौँ न, न त्यसलाई बेचेर पैसा आउँछ न त्यो धेरै महँगो कुरा हो है, बहुमूल्य कुरा हो।
हजुर।
त्यो एक प्रकारको अब के भन्ने यो रमाइलो कुराहरू छ। अंशैमा अंशबन्डाको कुराहरूको पनि अब त्यो सिलबरको थालकोलाई पनि इम्पोर्टेन्ट दिएको छ होइन। अनि अब यिनै कुराहरू पनि अलिकति ठेट शब्दहरू पनि छन्, यसलाई अलिकति प्रेजेन्टेसन चाहिँ मोडर्न गरिएको छ। र अनि म्युजिक भिडियोमा पनि लगभग लगभग चाहिँ
हजुर पक्कै पनि राम्रो लगानी गर्नुभएको छ।
हजुर डान्स फर्मबाट यसमा कुनै कमेडी एक्ट गरिएको छैन, सिङ्गिङमा पनि गरिएको छैन, भिडियोमा पनि स्टोरी पनि छैन, डान्स फर्ममा देखाएको छ। यो इन्टरनेसनल मार्केटमा पनि भोलिका दिनमा नेपाली गीत पनि यस्तो हुनसक्छ है भन्ने हिसाबले चाहिँ अलिकति भिडियोलाई पनि एउटा अलिकति मोडर्न, किनभने अलिकति हिपहप बिबोइङ अहिलेको कन्टेम्पोरेरी म्युजिकलाई नै उ गरेर चाहिँ प्रेजेन्ट गरिएको छ। प्रशान्त तामाङजी कोरियोग्राफर चर्चित उहाँले गर्नुभएको छ र राम्रो फिडब्याक आएको छ।
फिडब्याकले खुसी हुनुहुन्छ।
एकदमै खुसी छु। अब थोर बहुत अब काम गर्दै जाँदा नराम्रा कुराहरू त हामीभन्दा अब्बल मान्छेहरू अब बलिउडमै अब त्यो त स्वाभाविक हो, तर मलाई लाग्छ उहाँहरूले पनि नबुझेर गरिसकेको होला सायद।
पक्कै पनि पक्कै पनि।
यदि त्यसको प्रपोज, किनभने कुनै पनि टपिक जस्तो म यदि पार्टीमा छु भने मदन गोपाललाई चाहिँ म्युजिक क्लासको टिचरको जस्तो हैसियतले हेर्नु भएन होइन, किनभने त्यहाँ पार्टीमा जाँदाखेरि अलिकति मान्छे रोमान्समै हुन्छ होइन, भनेपछि त्यो मूल्याङ्कन त्यसरी गर्दैन भने यो गीत चाहिँ विशेष गरी अब लोक भाकालाई समातेर एउटा फुल्ली इन्टरटेनको हिसाबले गरिएको हो होइन।
पक्कै पनि। हो हो हो।
भनेपछि यसलाई चाहिँ मदन गोपालका विगतका कुरा, विगतका दिन सम्झेर मदन गोपालको म्युजिक हेरेर अनि त्यो हिसाबले हेरेर चाहिँ कतिजनाले सुन्ने चाहिँ ढङ्गले नै कमेन्ट गर्नुभएको जस्तो लाग्छ।
विगतका गीतहरू हेरेर।
कतिजनाले अब नचिनेर नबुझेर गर्नुभएको हुन्छ, त्यो लागेको पनि छ, त्यसमा मलाई दुःख छैन, किनभने तपाईँहरूमा त्यो फ्रिडम हुनुपर्छ, छ नै। र सम्भवतः यदि टपिक बुझ्नुभयो, अहिले जसले ओएस नेपाल हेरिरहनु भएको छ उहाँहरूले सुन्नुभयो भने पक्कै पनि मेरो गीतलाई राम्रो गुड फिडब्याकै दिनुहुन्छ भन्ने मलाई विश्वास लिएको छु।
र यहाँले हेर्नु भएको छैन भने भर्खरै हेर्न सक्नुहुन्छ helicopter by Madan Gopal search गर्नुभयो भने चाहिँ यहाँले हेर्न सक्नुहुन्छ।
Helicopter Madan Gopal, हजुर।
यति मात्र होइन, मदन गोपालको अरू गीतहरू हेर्न चाहनुहुन्छ भने युट्युबमा जानुहोस्, मदन गोपाल सर्च गर्नुहोस् अनि गीतहरू सुन्नुहोस्। प्रतिक्रिया के कस्तो लाग्छ हामीलाई यहीँ पनि दिन सक्नुहुन्छ, अथवा मदन गोपाल फेसबुकमा सर्च गरेर पनि यहाँले प्रतिक्रिया दिन सक्नुहुन्छ। अब भने चाहिँ तपाईँले नै माया गरेर मदन गोपाललाई पठाउनु भएको लाइभ मेसेज जस्ताको तस्तै चाहिँ म कन्भे गर्दैछु। सन्दीप विष्ट नाइस लेख्नुहुन्छ, पूर्णजी नमस्कार लेख्नुहुन्छ, त्यस्तै गरी फुच्ची म हाई लेख्नुहुन्छ, नमस्ते सन्चै हुनुहुन्छ भन्नुहुन्छ। एकदमै हामी ठिकठाक छौँ। हरि लामा, हामी चाहिँ यति बेला काठमाडौँको मैतीदेवीबाट छौँ, कहाँबाट भन्दै हुनुहुन्छ। अनि त्यस्तै गरी भीम बहादुर बुढा मगरजी ह्याप्पी बर्थडे भन्न चाहन्छु भनेर लेख्नुहुन्छ।
Thank you so much,
Risa पोकजी ह्याप्पी बर्थडे दादा भनेर लेख्नुहुन्छ। प्रिया गुरुङजी ह्याप्पी बर्थडे लेख्नुहुन्छ। Ramesh Magar happy birthday to you लेख्नुहुन्छ। त्यस्तै गरी सुमन कार्की म पनि हेर्दैछु है जय होस् भनेर लेख्नुहुन्छ। त्यसै गरी बालकुमारजी लेख्नुहुन्छ, हेलो सोल्टिनी दर्शन नमस्ते भन्नुहुन्छ, यहाँलाई पनि हाम्रो तर्फबाट। त्यस्तै गरी दिल्ली हमालजी ह्याप्पी बर्थडे भनेर लेख्नुहुन्छ। कृष्ण देवकोटा हाई लेख्नुहुन्छ। त्यस्तै गरी दाई फुयालजी नमस्ते लेख्नुहुन्छ। Ramesh Bista happy birthday Madan sir भनेर लेख्नुहुन्छ। Uma Parsai happy birthday दादा लेख्नुहुन्छ।
thank you so much.
सुमन कार्की ह्याप्पी बर्थडे दाई लेख्नुहुन्छ, सुमन भाइ।
ओहो सुमनजी, thank you Suman,
अनि त्यसै गरी सुनिल दादा Thakurji hello hi Madan and sir good afternoon भनेर लेख्नुहुन्छ।
thank you so much.
अनि त्यस्तै गरी Deepak Raiji hi sister and brother good afternoon, I am watching West Nepal media channel from Saudi Arabia, thank you very much guys भनेर लेख्नुहुन्छ। Pawanji happy birthday to you sir भनेर लेख्नुहुन्छ। त्यसै गरी फुच्ची म ह्याप्पी बर्थडे टु you लेख्नुहुन्छ। आङ्गी आकाशजी ह्याप्पी बर्थडे लेख्नुहुन्छ। यति धेरै विसेसहरू दिनुभएको छ, यहाँहरूको विसेसले मदन गोपालले अझ धेरै प्रगति र उन्नति गर्नुहुनेछ, हामी यही नै आशा गरौँ।
Definitely.
अनि त्यस्तै गरी पवन मेहताजी नाइस सङ सर भनेर लेख्नुहुन्छ, अघि यहाँले यहाँको गीत सुन्नुभएछ।
हजुर हजुर,
त्यस्तै गरी लक्ष्मी दाहालजी ह्याप्पी बर्थडे दा, best of luck for your helicopter भनेर लेख्नुहुन्छ।
thank you so much Lakshmi.
Tulsiji hello लेख्नुहुन्छ। सुनिल दादाजी ह्याप्पी बर्थडे लेख्नुहुन्छ। दिल्ली हमालजीले चाहिँ फर्स्ट टाइम गाएको गीत सुनाउनु न सर भनेर उहाँले रिक्वेस्ट गर्नुभएको छ।
ओहो ओके, गाउँदै गरौँ।
यो रमाइलो दिन स्योर यो बर्थडेको दिनमा उहाँले रिक्वेस्ट एक्सेप्ट गर्दै।
उकालीको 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 कुर्मु कुर्म टेउलीको माटो, उकालीको कुर्मु कुर्म टेउलीको माटो, एउटा छोरो पाइदो कान्छी सन्तानलाई बाटो, एउटा छोरो पाइदो कान्छी सन्तानलाई बाटो, माया लै लै लै, माया लै लै लै, माया लै लै लै, माया लै लै लै।
So nice.
Thank you. 12 वर्ष पछाडि हेलिकप्टर फेरि लोक भाकामै आएको छु म।
पहिलोचोटि आफ्नोपन भनेको अवश्य पनि हाम्रो लोक भाका नै हो होइन।
हजुर
त्यो पन हामी कहिले पनि छोड्न पनि सक्दैनौँ, कहिले बिर्सिन पनि सक्दैनौँ। 12 वर्ष पछाडि खोला त फर्किन्छ अरे।
हजुर, तर यसलाई चाहिँ अहिले अलिकति मैले त्यही मोडर्न अलिकति प्रेजेन्टेसन चाहिँ, किनभने संसार पनि अबको हाम्रो कल्चर भनेको अलिकति पुरानो ठ्याक्कै एक्ज्याक्टली त्यो कल्चर पनि छैन, अहिले अब हुर्केको तरिका पनि फरक छ। र अहिलेको जेनेरेसनमा चाहिँ अलिकति मोडर्नाइज गरेर चाहिँ, किनभने लोक भाका भने प्योर लोक भाका पनि उहाँहरूले अलिकति सुन्नलाई गाह्रो मान्ने भएको हुनाले अलिकति प्रेजेन्टेसन चाहिँ मोडर्न मात्र गरेको खास। अनि बिस्तारै उहाँहरूलाई चाहिँ लोक सम्बन्धी कुराहरूमा एट्र्याक्सन गराउने एउटा उद्देश्य पनि हो खास मेरो यो गीतको।
हजुर, खास उद्देश्य चाहिँ त्यो पनि हो।
हजुर,
र संसारभरबाट धेरैजनाले चाहिँ बर्थडे विसेस गरिरहनु भएको छ, धेरैलाई मदन गोपालले thank you पनि भनिरहनु भएको छ। र यहाँले कुनै पनि कुरा सोध्न पनि सक्नुहुन्छ, बर्थडे विस त अवश्य पनि गर्नु नै हुन्छ, गरिरहनु भएको छ।
thank you so much.
त्यो विसले अझ धेरै राम्रो राम्रो गीत पनि लिएर आउनुहुनेछ। अब हेलिकप्टरकै बारेमा कुराकानी गर्नु पर्दाखेरि नि सर, यो हेलिकप्टर गीत मन पनि पर्यो, यहाँले रेकर्ड पनि गर्नुभयो, खर्च पनि राम्रो गर्नुभयो, किनकि तपाईँले पाकिस्तानी म्युजिक एरेन्जर पनि चलाउनु भयो होइन।
हजुर हजुर हजुर,
नेपालमा सायदै लोकगीतमा पाकिस्तानी म्युजिक एरेन्जर चलाउनु भएको छैन।
भन्दा फरक पर्दैन होला।
डेफिनेटली एउटा कुरा चाहिँ जानकारी, मैले त्यो खासै त्यो स्क्यान्डल त्यसरी मचाएको छैन। खासमा पाकिस्तानी गायक गायिकाहरूले चाहिँ नेपाली गीतहरू गाउनुभएको छ र पाकिस्तानी सङ्गीतकारले चाहिँ नेपाली गीतमा सङ्गीत गरेको पहिलो गीत पनि मैले गाएको छु। त्यो तिम्रो खबर एल्बममा जुन योजनाजीले पहिला पनि एल्बम, त्यो एल्बम त्यो पेन्डिङमै छ है, त्यो सायद 2075 सालमा आउँछ सोलो प्रोजेक्टको रूपमा तिम्रो खबर टाइटलमा।
हजुर, हामीले एक वर्ष अगाडि गएका थियौँ है।
दुईवटा गीत त त्यो एल्बमका रिलिजै छन् युट्युबमा भिडियोसहित। र अरेन्जमेन्टको हिसाबले, साउन्ड प्रविधिको हिसाबले चाहिँ प्रयोग गरेको गीत चाहिँ लगभग पहिलो नै हो, त्यसमा मै नै पर्छु। यसमा गर्वभन्दा पनि एउटा खुसी व्यक्त गर्न चाहन्छु र एउटा डिफ्रेन्ट साउन्ड मन पराइदिनु भएको छ, किनभने चलिरहेको नेपाली साउन्डमा जुन चलिरहेको छ नेपाली गीत सङ्गीत त्योभन्दा डिफ्रेन्ट लाग्छ। तपाईँहरूले अहिले पनि हेलिकप्टर डिफ्रेन्ट साउन्ड फेरि यो होइन कि मनै पर्छ भन्ने छैन, तर मैले एउटा प्रयोग गरेको छु, यसलाई अन्यथा नलिदिनु होला होइन, किनभने प्रयोग गरेको कुराहरू सबै मन पर्छन् भन्ने पनि छैन होइन, तर सम्भवतः तपाईँहरूलाई मनपर्छ होला। अहिले पनि तपाईँले हेलिकप्टर हेर्न सक्नुहुन्छ होइन, युट्युबमा डाइरेक्ट हेरेर अझ तपाईँले केही त्यस्तो प्रतिक्रिया दिन मन लाग्यो भने पक्कै पनि।
प्रतिक्रिया दिन सक्नुहुन्छ।
हजुर
यहाँको प्रतिक्रिया हामीलाई असाध्यै महत्त्वपूर्ण लाग्छ, किनभने जब हामी मार्केटमा गीत पठाउँछौँ त्यो गीत पठाइसकेपछि चाहिँ प्रतिक्रिया आएन भने कस्तो नुन नलागेको तरकारी जस्तै लाग्छ। सो यहाँको प्रतिक्रियाको प्रतीक्षामा हुनुहुन्छ मदन गोपाल।
एकदमै
जतिले प्रतिक्रिया दिनुभएको छ त्यो प्रतिक्रिया हेरेर उहाँ असाध्यै खुसी हुनुहुन्छ र अझ धेरै प्रतिक्रियाको प्रतीक्षा पनि गरिरहनु भएको छ होइन।
एकदमै
र अब हेलिकप्टरको अन्तरा सुन्न मन लाग्यो सर, कस्तो राम्रो छ गीत।
अन्तरामा पनि हजुर हुन्छ। पानी खायो पेटारे खसीले मेरो माया लेखिदेऊ मसीले, अंशैमा भरेको सिलबरे थाल, बजाउँदै लैजाउँ कि झ्याङटुङ नाक्टुङ ताल, बजाउँदै लैजाउँ कि झ्याङटुङ नाक्टुङ ताल। पानी खायो पेटारे खसीले मेरो मायाले खिदेऊ मसीले, पानी खायो पेटारे खसीले मेरो मायाले खिदेऊ मसीले। यसमा खास दुईटा भाका पनि चलिरहेको छ क्या, दुईटा, एउटा 6x8 को भाका र एउटा 4x4 को भाका चलिरहेको छ।
Oh, yes, sir.
र नेपालीपन पनि जस्तो त्यो ब्रेक गर्ने तरिका, पानी खायो पेटारे, त्यो एउटा स्टाइलहरू पनि अब यसमा लोक हाम्रो नेपालीपन भनेको यो हो। अब कतिजना पेटारे खसी भनेर कस्तो खसी भन्ने कुरा कतिजनालाई थाहा छैन होला, पेट लागेको मासु कम भएको होइन। अब यसमा विशेष शब्दको खासमा रमाइलोको साथसाथै शब्दको प्रिजर्भ पनि गरिएको छ जस्तो लाग्छ मलाई।
छ एकदम राम्रो छ होइन, शब्द वाइज पनि रिच छ यो गाना।
हजुर हजुर हजुर, जनजीवनको भाषा।
अलिकति हाम्रो संस्कृति अब केही पनि होइन होइन, एउटा सिल्भरको थाललाई कति नै पर्छ होला र होइन, त्यो पनि त्यो अंशमा पाएको त्यो छुट्याउने चलन छ नि त होइन।
हजुर हजुर। हजुरको पहिला पहिला त त्यो गाई भैँसी बाख्राहरू अनि बोट अनि थालहरू यस्तो यस्तो होइन, यी कुराहरू पकाउने भाँडाकुँडाहरू पहिला अंशमा लाउने चलन थियो नि त।
हजुर हजुर हजुर।
हजुर हजुर।
अनि त्यो भएर पनि यो गाना चाहिँ पहिला यस्तो हुन्थ्यो है भन्नको लागि पनि महत्त्वपूर्ण छ क्या।
मेरै घरमा पनि बुवाले अब अंशमा पाएको थाल छ, त्यो चाहिँ सिलबर होइन कि त्यो झर्के थाल के भन्छ काँसको, त्यो त्यति चाहिँ भाग लाएर पाउनुभएको थाल भन्नुहुन्छ क्या, अहिले पनि छ।
हजुर हजुर, काँसको थाल, हजुर हजुर। अह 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 है।
एकदमै प्राउड फिल गर्नुहुन्छ। अंशमा परेको कुरा चाहिँ एकदम त्यो राइट्स हो नि त, कसैले गिफ्ट दिएको कुरा होइन नि त, त्यो पनि एकदम त्यसको महत्त्व चाहिँ एकदमै हुन्छ जस्तो लाग्छ मलाई।
हो नि हो, पक्कै पनि हो। अंशमा परेको कुराहरूको होइन।
हजुर।
र सङ्गीत पनि सिकाइरहनु भएको छ, त्यति मात्र होइन स्कुल पनि सञ्चालन गरिरहनु भएको छ, गीत पनि निकालिरहनु भएको छ। समय चाहिँ कसरी म्यानेज गर्नुपर्छ खासमा, अलिकति समय म्यानेजमेन्टको बारेमा चाहिँ भनिदिनु न मदन सर।
मेरो पहिला म्युजिकको मास्टर हुनुभन्दा अगाडि बिबिएस पढेको मैले होइन, त्यहाँनिर चाहिँ अलिकति म्यानेजमेन्ट भनेपछि पक्कै पनि म्यानेजमेन्टका कुराहरू त अलिक थोर बहुत त्यहाँ पनि अब थोर बहुत ज्ञान लिने पाइएको थियो।
हजुर हजुर।
त्यस्तो खासै छैन, म जसरी जहाँ जुन जुन संस्थामा इन्भल्भ छु होइन, त्यहाँ म्युजिकसँगै रिलेटेड कुराहरू मात्रै छ। इभन मैले खोलेको स्कुलमा पनि म म्युजिक पढाउँछु होइन, लर्निङ ह्यान्ड्स प्री स्कुल मिड बानेश्वरमा छ।
हजुर।
त्यहाँ चाहिँ लगभग लगभग बच्चाहरू पोहोरदेखि हामी सञ्चालन गरेका छौँ, 35-40 जनाहरू बच्चाहरू हुनुहुन्छ। अब यसपालि 1 पनि अपग्रेड गर्दैछु भनेपछि त्यहाँ मैले म्युजिक मात्रै हेर्छु, अरू व्यवस्थापन हेर्ने सरहरू म्यामहरू अरू नै हुनुहुन्छ होइन।
हजुर।
मलाई मेरो म्युजिकल करियरमा केही पनि फरक पर्दैन र म जहाँ जहाँ पढाउँछु, Maiti Nepal, Nepal music centre अनि Olympia world higher secondary school, VS Niketan, Chelsea, जहाँ जहाँ पढाउँछु त्यहाँ म्युजिकै मात्रै पढाउँछु, पार्ट टाइम पढाउँछु र बाँकी काम गीत सङ्गीतै काम गर्ने भएकोले खासै त्यस्तो काम देख्दाखेरि धेरै गरे जस्तो लागे पनि म खासै म्युजिक सम्बन्धी काम हो, त्यसैले खासै गाह्रो छैन।
जस्ट टाइम मिलाउनु भएको छ। कति घन्टा सुत्नुहुन्छ?
हजुर हजुर।
नर्मली निन्द्रा त अब हामी आर्टिस्टहरूलाई पुग्नै पर्छ। टाइम चाहिँ अब एक्ज्याक्ट मेरो टाइम छैन सुत्ने टाइम र उठ्ने टाइम चाहिँ, किनभने म कहिलेकाहीँ 6 बजे उठेर काम पऱ्यो भने हिँडिरहेको हुन्छु र बेलुका ढिलो सुत्यो भने बिहान मेरो ड्युटी आफ्टर 10 छ भने अलिक ढिलोसम्म सुत्ने गर्छु होइन।
हजुर।
अनि त्यही नै हो। अनि अलिअलि वार्मअप चाहिँ भोकल वार्मअप गरिरहेको हुन्छु र क्लास लिँदा पनि मेरो भइरहेको हुन्छ। घरमा चाहिँ रेगुलर अब 1-1.5 घन्टा यसो मिलाएर वार्मअप गरिरहेको हुन्छु। वार्मअप भन्नाले फिजिकल्ली र भोकलले साधना गरेर भन्दा पनि अनि मेन्टली पनि, मेन्टली वार्मअप त मेरो लगभग लगभग 24 घन्टा नै म्युजिकल वार्मअप भइरहेकै हुन्छ।
पक्कै पनि।
हजुर,
यहाँले संसारैभरिबाट माया गरेर मदन गोपाललाई धेरै धेरै विशहरू पठाइरहनु भएको छ। केही विशेषहरू लिन चाहन्छु म। रबिन डागीजी लेख्नुहुन्छ, good Madanji, happy birthday bro भनेर लेख्नुहुन्छ।
thank you Rabinji,
अनि त्यस्तै गरी बेदीराम भण्डारीजी जन्मदिनको शुभकामना लेख्नुहुन्छ। नवराज आचार्य ह्याप्पी बर्थडे मदनजी भनेर लेख्नुहुन्छ। भानु निरौला ल मदनजीको इन्टरभ्यू योजनाजीले लिनुभएको हेर्न पाइयो, खुसी लाग्यो, all the best Madanji for helicopter.
thank you Bhanuji. Bhanuji पनि सिङ्गर हुनुहुन्छ।
Bhanu Niraula,
हजुर हजुर हजुर, एकदमै लोक,
Bhanu Niraula हुनुहुन्छ उहाँ।
म कन्फ्युज भएँ। हजुर,
ओके, ठिक छ, विस दिनुभयो, एकदमै खुसी लाग्यो। कुमार बुढाथोकीजी दर्शन नमस्ते, जन्मदिनको धेरै धेरै शुभकामना भनेर लेख्नुहुन्छ।
योजना चाहिँ म एउटा कुरा भनौँ, मेरो फेसबुक वालबाट जतिजना मेरो साथीहरूले हेरिरहनु छ, प्लिज तपाईँहरूले हेलिकप्टरको बारेमा हामी कुरा गरिरहेका छौँ, त्यसलाई म्याक्सिमम् सेयर गरिदिन पनि सक्नुहुन्छ भनेर विश्वास गरिदिनुहुन्छ भने आशा लिएको छु।
ओके स्योर। पक्कै पनि, पक्कै पनि, पक्कै पनि, किनभने हामी हेलिकप्टर विशेषमा छौँ नि त, होइन?
हजुर, तपाईँहरूले उडाइदिनुहोस् एक क्लिकले।
पक्कै पनि, पक्कै पनि। र जतिले हेर्दै हुनुहुन्छ हामीलाई र यहाँले पनि एकचोटि हेलिकप्टर बाई मदन गोपाल सर्च गरेर त्यो हेलिकप्टरलाई उडाइदिनु भयो भने चाहिँ
होइन, अहिले लाइभ पनि तपाईँहरूले इन्फर्मेसन पुग्छ नि तपाईँहरूको साथी माझमा हामीले गरेको कुराहरू।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि, पक्कै पनि। त्यसै गरी सूर्य विष्ट हाई नमस्ते दुवैजनालाई, happy birthday Madan sir, wow nice song भनेर लेख्नुहुन्छ।
Thank you so much,
Radhika Dhakalji happy birthday Madanji लेख्नुहुन्छ। त्यस्तै गरी फुले र के भयो र उहाँको फेसबुक नेम, जन्मदिनको शुभकामना है त भनेर लेख्नुहुन्छ।
thank you so much.
धेरैजनाले चाहिँ कमेन्ट गरिरहनु भएको छ। शिव शिवजी लेख्नुहुन्छ नमस्ते गुड सङ सिंह भनेर लेख्नुहुन्छ। यसरी नै धेरैजनाले धेरै खाले प्रतिक्रिया दिइरहनु भएको छ। अब हेलिकप्टरकै बारेमा अरू केही कुरा थप्नु न मदन सर, कि अरू केही त्यहाँ विशेष केही भएको थियो, कति समय लाग्यो त्यसलाई मार्केटमा लिएर आउनको लागि?
लगभग लगभग इन टोटल हामीहरूले झन् 8-9 महिना लाग्यो होला एउटा गीत गर्नलाई, किनभने हामी पाकिस्तानी जुन सङ्गीतकार इमाद रहमानजी हुनुहुन्छ, उहाँ आफै पाकिस्तानको एकदम राम्रो सङ्गीतकार, ठुलो, उहाँले चाहिँ बलिउडका सङ्गीतकार एआर रहमानजीसँग काम गर्नुभएको छ। तपाईँले सुन्नुभएको होला जुनुन ब्यान्ड, संयोनी भन्ने गीत जति चल्छ नेपाली बजारमा होइन, जल ब्यान्डमा पनि काम गर्नुभएको छ उहाँले। र अहिले आफ्नै ब्यान्ड छ काया ब्यान्डको पनि अहिले भर्खरै रानभा भन्ने एल्बम निस्केको छ, तपाईँले त्यसमा हेर्न सक्नुहुन्छ। उहाँ अनि चलचित्र धेरै चाहिँ टिभीसीहरू बनाउनुहुन्छ, धेरै पाकिस्तानी फिल्महरूमा ब्याकग्राउन्ड स्कोररको रूपमा पनि काम गर्नुहुन्छ। व्यस्त समयको बावजुद पनि उहाँले मेरो रिक्वेस्टलाई काम गरिदिनु भयो र गर्ने क्रममा जति पनि पाकिस्तानका चर्चित सङ्गीतकारहरूले यो गीत सुन्दाखेरि नेपाली गीत उहाँहरूलाई किनभने दुईवटा भएको एकदम अमेजिङ लागेको र उहीँ पनि एकदम रमाएको कुराहरू उहाँले मलाई प्रष्ट भन्नुभएको पनि छ।
हजुर।
र यो जुन तपाईँलाई मैले पाकिस्तानमा पाकिस्तानी सङ्गीतकार इमादजीसँग काम गरेपछि नेपाली गीत लगभग लगभग म्युजिक नेपालको भनाइअनुसार चाहिँ पाकिस्तानमा हेरिएका गीतहरू मेरा गीतहरू पर्छन्, किनभने यो एउटा कल्चर एक्सचेन्जको रूपमा पनि काम गर्न खोजेको कारणले जे पनि केही न केही त भ्युज अहिले मेरो पाकिस्तानी फ्रेन्ड्सहरू राम्रो हुनुहुन्छ, साधारण श्रोतादेखि लिएर पाकिस्तानी क्षेत्रमा कर्ममा लाग्नुभएका सङ्गीतका राम्रो इस्टाब्लिस कलाकारहरू पनि मसँग हुनुहुन्छ। र गीत आए पछाडि यो भिडियो बनाउने क्रममा प्रशान्तजीले निकै नै मिहिनेत गर्नुभएको छ, किनभने यसमा चाहिँ रिदमको सिङ्क्रोनाइज दुईवटा रिदम प्याटर्न कुदेकोले यो जति सुन्दा सजिलो छ, यसमा कोरियोग्राफी गर्नलाई एकदम गाह्रो छ। प्रशान्तजीले इभन पनि भन्नुभएको थियो यसलाई कसैले कोरियोग्राफी गरेर देखाइदियो सर 2-4 दिनमा म उहाँलाई मान्छु, किनभने यो एकदमै गाह्रो छ सर। उहाँले पनि जति हल्का लिनुभएको थियो पहिला, पछि कोरियोग्राफी गर्ने बेलामा, किनभने साउन्ड पनि डिफ्रेन्ट छ, नेपाली लोक बाजाहरू बजेको भए सजिलै हुन्थ्यो होला, झ्याउरे बाजेको भए।
हजुर।
यसमा चाहिँ अब पाकिस्तानी ढोल बजेको छ, यसमा चाहिँ इजिप्सियन बाजाहरू बजेको छ, ल्युट जुन होइन, त्यो त्यस कारणले जति पनि इन्स्ट्रुमेन्टेसनहरू भएको छ सबै पाकिस्तानी लोक फ्लेभरकै कुराहरूलाई नै इन्क्लुड गरेको छ। मैले पनि त्यही भनेको थिएँ, तपाईँले तपाईँको लोक इथनिक बाजाहरू युज प्रयोग गरेर चाहिँ गरिदिनुहोस् भनेर भनेको थिएँ। भनेपछि आफ्टर एडिटिङ पनि यो भिएफएक्स क्रोमा गरेकोले अलिकति समय लाग्दो रहेछ। मैले पनि बुझेको थिइनँ, यो अरू गीत नर्मल डाँडामा खिचेर ल्याएपछि एडिटिङ 2 दिनमा भए जस्तो हुँदो रहेछ। एउटा सर्टलाई गर्नलाई पनि लगभग लगभग चाहिँ 2 घन्टा 1.5 घन्टा लाग्दो रहेछ एकदम। अनि कतिवटा डेट मैले हेलिकप्टर रिलिजको डेट राख्दै फेरि पोस्टपोन गर्दै, अब किन नराम्रो कुरा त निकाल्नु भएन नि।
सार्दै पक्कै पनि
अनि अहिले जस ढिलै भए पनि एकदम राम्रो फिडब्याक आएको छ, एकदम एउटा क्वालिटी म्युजिक भिडियो बनेको छ जस्तो लाग्छ मलाई। मेरो तर्फबाट राम्रो कोसिस गर्ने कोसिस गरेको छु
पक्कै पनि पक्कै पनि राम्रो नेपाली म्युजिक इन्डस्ट्रीलाई चाहिँ राम्रो गीत चाहिँ दिनुभएको छ। सो यहाँले पनि एकचोटि हेलिकप्टर बाई मदन गोपाल सर्च गरेर त्यो गीतलाई सेयर गरिदिन सक्नुहुन्छ, के कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको यो सब विशेष गरी बर्थडेमय नै भइरहेको छ। यहाँले माया गरेर यति धेरै बर्थडे विसेसहरू गर्नुभएको छ कि यसले चाहिँ मदन गोपाललाई एक्स्ट्रा एनर्जी थप्नेछ।
एकदमै डेफिनेटली।
र असाध्यै राम्रो म्युजिक भिडियो भनेर हामीले तारिफ पनि गरिसकेका छौँ, कुराकानी पनि गरिसकेका छौँ। अब एउटा अन्तरा अझै बाँकी छ, त्यो सुन्ने मन छ एकदमै।
हजुर।
यहाँले भिडियोमा पनि यहाँ पनि लाइभ सुनिरहनु भएको छ, यहाँलाई पक्कै मिठो लागिरहेको छ।
खान्न म त मागेको दै पनि जान्न घर छैनन् है कोही पनि, अंशैमा बरेको सिलबरे थाल, बजाउँदै लैजाउँ कि झ्याङटुङ नाक्टुङ ताल, बजाउँदै लैजाउँ कि झ्याङटुङ नाक्टुङ ताल, खान्न म त मागेको दै पनि जान्न घर छैनन् है कोही पनि, खान्न म त मागेको दै पनि जान्न घर छैनन् है कोही पनि। Thank you so much,
So nice, thank you very much. हामीलाई तपाईँको सबै गीतहरू, त्यो गीतको सबै भागहरू पनि सुनाउनु भयो। आजको सो साँच्चै नै रमाइलो भयो। Once again happy birthday sir.
thank you so much.
र यहाँलाई संसारभरिबाट हेर्नुहुने, विस गर्नुहुने दर्शकहरूलाई केही भन्नु न,
कतिजनाले हेलिकप्टर भर्खरै फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने, सुन्दै हुनुहुन्छ भने, मेरो त्यो पहिलो गीत होइन होइन।
सुन्दै हुनुहुन्छ भने? पक्कै पनि।
मदन गोपाल नेपाली सङ्ग्स हान्नुभयो भने मेरा विभिन्न गीतहरू भेट्नुहुनेछ। तपाईँलाई अघि भने पाकिस्तानी सङ्गीतकार इमाद रहमानजीसँग काम गरेका दुईवटा म्युजिक भिडियो पनि छन्, जसमा निर्देशन सुरज सिंह ठकुरीले गर्नुभएको छ। त्यस्तै फिल्म साँगुरो तपाईँहरूले सुनेको पनि हेरेको पनि हुनसक्छ, युट्युबमा छ, त्यसमा पनि मैले म्युजिक डिरेक्टरको रूपमा काम गरेको थिएँ। खुड्किलो फिल्म, भजनहरू र 2065 सालतिरै निस्केका एल्बमहरू पनि कति एवार्डहरूमा परेका थिए है मेरा गीतहरू त्यो बेला।
हजुर हो नि, हो नि।
जे होस् धेरै गीतहरू छन्, भजन पनि छन् होइन। अब केही गीतहरू निस्किँदैछन्। इभन योजनाजीले पनि एउटा
पक्कै पनि सरको कम्पोजमा मैले पनि गाउने अवसर पाएको छु, त्यो पनि चाँडै आउँदैछ।
गजल एकदम कसैले पहिला पहिला स्केल हेरौँ,
अझै अलिकति सुनाउँछौँ हामी यहाँलाई।
कसैले अझै नलेखेको कहानी बिक्रीमा छ, कहानी बिक्रीमा छ।
कहानी
वान मोर। कसैले अझै नलेखेको कहानी बिक्रीमा छ, कहानी बिक्रीमा छ, माया बिक्ने बजारमा, माया बिक्ने बजारमा, जवानी बिक्रीमा छ, जवानी बिक्रीमा छ, कसैले अझै नलेखेको कहानी बिक्रीमा छ, कहानी बिक्रीमा छ। त्यस्तै अहिले हेलीकप्टर पनि बिक्रीमा छ, तपाईँको चाहिँ बिक्रीमा राख्नै बाँकी छ।
Thank you sir.
यसको तपाईँको भोकल ठिक भएपछि अब यो हप्ता सायद नेक्स्ट विकभित्रमा हामी भोकल गर्छौँ।
पक्कै पनि सर, पक्कै पनि हामी पक्कै पनि पक्कै भोकल गर्नेछौँ।
हजुर हजुर।
यहाँहरू समक्ष चाँडै आउँदैछ। अहिले चाहिँ हेलिकप्टर उडाइदिनु होला भन्दै चाहिँ हामी अनुरोध गर्दछौँ। समय दिनुभयो सर, जन्मदिनको दिन साथीभाइ आफन्त भेटघाटमा निकै नै व्यस्त हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद।
जाँदा जाँदै ढिलै भए पनि सम्पूर्णलाई एउटा साँगुरो फिल्मको एउटा गीत
ए स्योर स्योर।
आउँदैछु कि जाँदैछु म, कसले भनिदिन्छ मलाई। हामी खुसी मनाइरहेका छौँ है। अब यो अब कस्तो हो होइन, जिन्दगी कसैलाई थाहा छैन। आउँदैछु कि जाँदैछु म, कसले भनिदिन्छ मलाई। आधी छु कि पुरा छु म, आधी छु कि पुरा छु म, कसले गनिदिन्छ मलाई।
आउँदैछु कि जाँदैछु म, कसले भनिदिन्छ मलाई। यसमा अविरल थापाको शब्द, मेरो आफ्नै सङ्गीत, साँगुरो फिल्मबाट तपाईँले हेर्नु, यो पनि गीत हेर्न सक्नुहुनेछ। विशेष गरी अहिले चाहिँ न्युली अब भनौँ न हेलीकप्टर, टाइटल पनि सजिलो छ, हेलीकप्टर हेलीकप्टर।
हेलीकप्टर उडाउने
सिङ्गिङमा मैले यो अर्नामेन्ट्स हेलीकप्टर।
सिङ्गिङमा पनि त्यो हेलीकप्टर यो राख्नु भएको छ होइन। Thank you very much sir, once again thank you.
सबैजनालाई
संसारभरबाट हामीलाई हेर्नुहुने, विस गर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। सबैको मेसेज नपढे पनि मनमा सरले लिनुहुन्छ, पछि हेर्नु पनि हुन्छ। र राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, माया गरौँ भन्दै अहिले चाहिँ हामी टाटा बाई बाई, नमस्ते।
bye bye, thank you so much.